गरिमा विकास बैंकले काठमाडौँको बालुवाटारमा 37 आना भन्दा बढी जग्गा र त्यसमा बनेको घर खरिद गर्दा प्रचलित बजार मूल्य र स्वयं प्राविधिक मूल्याङ्कन प्रतिवेदनलाई समेत लत्याउँदै करिब 35 करोड 40 लाख रुपैयाँ भन्दा बढी मूल्य तिरिएको भेटिएको छ। बजार मन्दीमा रहेका बेला प्राविधिक प्रतिवेदन भन्दा दोब्बर मूल्य हालेर जग्गा र भवन किनिएको छ। काठमाडौँको बालुवाटारमा किता नम्बर 49 मा रहेको 2 रोपनी 5 आना 1 पैसा अर्थात् 37.26 आना जग्गा र 47,621 वर्ग फिटमा बनेको यो आरसीसी भवन शिखर इन्सुरेन्सका पूर्व अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठबाट 2082 सालमा गरिमा विकास बैंकले केन्द्रीय कार्यालय बनाउन खरिद गर्यो। बैंकले यो जग्गा खरिद गर्दा प्रति आना 1,56,14,922 रुपैयाँ तिरेको देखिन्छ। अर्थात् यो प्रति आना मूल्य अनुसार 2 रोपनी 5 आना 1 पैसाको जग्गाको मूल्य 58 करोड 18 लाख 12 हजार रुपैयाँ ब्याङ्कलाई पर्न गयो। अब यही जग्गामा रहेको यो भवनको क्षेत्रफल 47,621 वर्ग फिट रहेको छ। ब्याङ्कले यो भवनको मूल्य 39 करोड 31 लाख 88 हजार रुपैयाँमा खरिद गरेको देखिन्छ। वर्ग फिटमा हिसाब गर्दा पनि प्रति वर्ग फिट 8,256 रुपैयाँमा खरिद गरेको छ। तपाईलाई यो खरिद मूल्य सायद सामान्य नै लाग्यो होला। यो सामान्य घर जग्गा किनबेच देखिए तापनि प्राविधिक प्रतिवेदन र ब्याङ्कले हालेको रकम जुदाउँदा भने ठूलो अन्तर देखिन्छ। अब हेरौँ प्राविधिक प्रतिवेदन र बजार मूल्यको वास्तविकता। पृथक इन्जिनियरिङ कन्सल्टेन्सले ब्याङ्क धितोका लागि तयार पारेको प्राविधिक मूल्याङ्कन प्रतिवेदन अनुसार यो क्षेत्रमा जग्गाको स्थानीय बजार दर प्रति आना 80 लाख रुपैयाँ मात्रै छ। स्थानीय व्यवसायीका अनुसार पनि बजारको अधिकतम मूल्य 90 लाख रुपैयाँ भन्दा बढी पर्दैन। प्राविधिक मूल्याङ्कन प्रतिवेदनमा सडकको अधिकार क्षेत्र कट्टा गरी कायम भएको 1 रोपनी 13 आना 3 पैसा जग्गाको कुल बजार मूल्य 17 करोड 70 लाख 98 हजार मात्रै कायम गरेको छ। पृथक इन्जिनियरिङ कन्सल्टेन्सले कमर्सियल भ्यालु अनुसार मूल्याङ्कनको निष्कर्ष भने 23 करोड 83 लाख 99 हजार यो जग्गाको मूल्य कायम गरेको छ। फेयर मार्केट भ्यालु अनुसार मूल्याङ्कनको निष्कर्ष भने 17 करोड 70 लाख 98 हजार कायम गर्यो। डिस्ट्रेस भ्यालु अनुसार मूल्याङ्कनको निष्कर्ष भने 14 करोड 16 लाख 78 हजार कन्सल्टेन्सले कायम गरेको छ। तर ब्याङ्कले भने सोही जग्गालाई 98 करोड 18 लाख भन्दा बढी भुक्तानी गर्यो। यो खेल जग्गामा मात्र रोकिएन, भवन खरिदमा पनि उस्तै अस्वाभाविक मूल्य हालियो। 47,621 वर्ग फिट क्षेत्रफलमा रहेको यो भवनको मूल्य ब्याङ्कले 39 करोड 31 लाख 88 हजार रुपैयाँ तय गरेर खरिद गर्यो, अर्थात् वर्ग फिट 8,256 रुपैयाँ। निर्माण व्यवसायीहरूका अनुसार काठमाडौँमा अत्यन्त लग्जरियस सामग्री प्रयोग गर्दा पनि नयाँ भवन निर्माण खर्च प्रति वर्गफिट अधिकतम 4,000देखि 6,000 रुपैयाँसम्म मात्र पर्न पुग्छ। प्रति वर्गफिट 6,000 नै मान्य हो भने पनि 28 करोड 57 लाख पर्ने भवनलाई बैंकले 10 करोड 74 लाख रुपियाँभन्दा बढी अतिरिक्त मूल्य हालेर किनेको देखिन्छ। जग्गामा 24 करोड 65 लाख र घरमा 10 करोड 74 लाख गरी कुल 35 करोड 40 लाख रुपियाँभन्दा बढी रकम बजार मूल्य र प्राविधिक मूल्याङ्कनभन्दा बढी मूल्य हालिएको छ। घर जग्गा बजारमा मन्दी छाएका बेला प्रचलित भाउभन्दा निकै माथि गएर गरिएको यो निर्णयमा गरिमा विकास ब्याङ्कका सञ्चालक अनिल रेग्मी, ईश्वर प्रसाद ढकाल र सीईओ माधव प्रसाद उपाध्याय लगायतको भूमिका देखिन्छ। सर्वसाधारण निक्षेपकर्ताको पसिनाको कमाइमाथि ब्याङ्कका सञ्चालक र उच्च व्यवस्थापनबाट भएको यो अस्वाभाविक खर्चले ब्याङ्कको संस्थागत सुशासन र नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्कको अनुगमनमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरेको छ।